प्रधान, मेरो बिन्ती छ, लौ न। सौरभले गल्ती गर्यो, उसको तर्फबाट मैले माफी माग्छु, मलाई माफी दिनु, बरु खुट्टै ढोग्छु, त्यसलाई चौकी लानबाट बचाइदिनुहोस् न। कान्छा प्रधान, मेरो बिन्ती छ, यति गरिदिनु न।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहाँ कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
आमा, तपाईँ आउनुभयो? मलाई छोडेर तपाईँ कहाँ जानुभएको थियो? म तपाईँलाई कति खोजेँ, कति फोन गरेँ, कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो भन्नु त?
धोकेबाज, आफ्नो ज्यानभन्दा बढी तँलाई मैले माया गरेको थिएँ, धोका दिइस् होइन? प्रधानको छोरी भनेर तैँले मलाई ध्वास देखाइस् होइन?
कि बरु एकचोटि प्रहरीलाई खबर गर्ने?
होइन होइन छोरी, अहिले प्रहरीलाई खबर नगरौँ, बरु हामी सबै मिलेर खोजौँ। खोज्दा खोज्दा कहीँ भेटिएन भने अन्तमा चाहिँ नि प्रहरीलाई खबर गर्नु पर्ला। अब त्योभन्दा विकल्प पनि त केही भएन नि।
नपत्याए तपाईँ छोरालाई सोध्नुहोस्।
के हो बाबु, सरुले भनेको कुरा साँचो हो? हिजो बेलुका रक्सी खाएर तिमीहरू कान्छा प्रधानको घरमा होहल्ला गर्न पुगेका हौ?
थाहा त यसले पाइसक्यो बाबा, जमिनको धुलो भएर आकाशको तारा टिप्न खोज्ने अपराधी, मान्छे मार्न खोज्ने, यस्ताले मसँग माया लाउने।
आमा, तपाईँ लिएर आएको त्यो मान्छे को हो? किन बोल्नुहुन्न? को हो कि तपाईँ लिएर आएको?
तँलाई किन चाहियो? तँलाई किन चासो चाहियो भन् त? जोसुकै होस्, बिस्तारै थाहा भइहाल्छ घरमा बसेपछि। मैले भनिदिएको छु नि बासु, तँ जान्ने भएर त्यो नानीको विषयमा यसो उसो सोध्ने होइन, त्यसलाई चाहिँ नि बेकारमा तनाव दिने होइन नि। मैले भनिदिएको छु, चुप लाएर बस।
अब घरमा को ल्याउनु भएको छ मैले थाहा पाउनु जरुरी छैन र भने। कहाँ के हो के के हो?
थाहा पाउँछ, नचाहिने काम गरेको छैन तेरो आमाले, चुप लाएर बस। तँ यति बुझ, एउटा महिला हाम्रो घरमा छ, हाम्रो परिवार सरल, यति बुझ।
होइन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ? घरको बारेमा मैले चासो दिनु पर्दैन र भने। कहाँबाट आएको हो, के गरे हो, भोलि गाउँलेले सोध्छन् नि, उनलाई के जवाब दिने भन्नुहोस् त?
ए अब बल्ल तँलाई घरको चासो हुन थाल्यो, त्यसो चाहिँ राम्रै हो बासु। तर एउटा कुरा, तिनी के हुन् तैँले सबै बुझ्छन्, तँ चुप्पो लाएर बस, अनावश्यक प्रश्न नगर। ममाथि विश्वास छ नि तँलाई? यदि तँलाई ममाथि पनि विश्वास छैन भनेदेखि चाहिँ फेरि तैँले हेर्ने बासु ख्याल गर, फेरि आमा नै घरमा नबस्लिने। त्यही भएर अनावश्यक प्रश्न नगर। अहिले म जे गर्दैछु ठिक गर्दैछु।
एउटा अपरिचित महिला भोलि गाउँलेले आरोप लगायो भने के जवाब दिने भन्नुहोस् त? त्यही भएर भन्नुहोस्, त्यो को हो, कहाँबाट ल्याउनु भएको तपाईँले यसलाई?
म फेरि पनि भन्छु, उसको चित्त दुखाउने काम तैँले गर्दै गर्ने होइन है। म बार बार यही कुरो
कान्छा प्रधान, मेरो बिन्ती छ, लौ न। सौरभले गल्ती गर्यो, उसको तर्फबाट मैले माफी माग्छु, मलाई माफी दिनु, बरु खुट्टै ढोग्छु, त्यसलाई चौकी लानबाट बचाइदिनुहोस् न। कान्छा प्रधान, मेरो बिन्ती छ, यति गरिदिनु न। सौरभले ठुलो गल्ती गरेको छ, उसको तर्फबाट मैले माफी माग्छु। यस्तो कठोर निर्णय नगर्नुहोस् न है।
लक्ष्मी, मैले तिमीलाई बारम्बार भनेको थिएँ हामी प्रधानसँग टक्कर लिन नखोज भनेर। तिम्रो त्यो बुङ्गाले गर्दाखेरि हाम्रो इज्जतमा कति दाग लागेको छ, तिमीले त्यो कल्पना समेत गर्न सक्दैनौ। त्यही साले बुङ्गाले गर्दाखेरि मेरो त्यस्तो हालत भयो। मेरो छोरीलाई हातपात गर्ने, उल्टो मैले नै प्रहरी चौकी लानबाट रोक्नुपर्ने। असम्भव लक्ष्मी, असम्भव।
अब त्यो अपराधीले सजाय पाउँछ पाउँछ, त्यसले मेरो जिन्दगी बर्बाद गरिदिएको छ।
बिन्ती छ निशा नानी, तपाईँले त्यस्तो नभनिदिनुहोस्। जे भए पनि पहिला त तपाईँलाई माया गरेको मान्छे हो नि सौरभ। बरु मैले जे गर्न पर्छ गर्छु, तपाईँकै घरमा भाँडा माझेर नोकर बस भने पनि मान्छु, तर सौरभ बाबुलाई चौकी लानबाट बचाइदिनु न, मेरो बिन्ती छ।
लक्ष्मी, तिमीले यहाँ आएर गएको आँसु झार्दैमा केही हुनेवाला छैन। हामी प्रधान कति कठोर छौँ सारा गाउँलेलाई थाहा छ। यति थाहा हुँदा हुँदा पनि यहाँ आएर तमासा देखाउँछौ। तिमी यहाँबाट गइहाल, धेरै तमासा देखाउने होइन कि सुन्दिनौ?
बाबाले भन्नुभएको सुन्नु भएन? यहाँ बसेर रोइ कराई नगर्नुहोस्, खुरुक्कन आफ्नो घर जानुहोस्।
जाऊ भनेको, जाऊ भन्छु। यो कान्छा प्रधान भनेको हेर्दा सोझो भला आदमी देखि पनि जालो बुन्नलाई राम्रोसँग आउँछ।
काका, चिया त मिठो पकाउनु भएको रहेछ नि।
ए तँलाई मिठो लाएर?
मिठो लाग्यो नि काका।
म त अब यो तँ आएको भएर मात्रै पकाएको, एक्लो मान्छे त्यति चिया पनि पकाएर खान्न।
ए अनि घरमा अरू कोही हुनुहुन्न र काका? छोरीहरू खै त?
छोरी सहरतिर गएछ, बुढी पनि माइत गएकी आएकै छैन।
ए
के खाजासाजा बनाइदिउँ, खान्छ र?
होइन नखाने काका, मैले भर्खर अघि खाएर आएको।
काका? ए तँ पनि आज मेरो घरमा बस्न त। अनि त यहाँ किन आइस् त? तँ त हामीलाई ठुलो दुश्मन ठान्थिस् त। सौरभसँग जानु पर्थ्यो नि चौकीको भुइँको चिसो खानलाई।
त्यही त भने काका, सौरभसँग लागेर खुब ठुलो मान्छे बन्छु भन्ने सोचेको थियो होला, बनिस् त ठुलो मान्छे।
काका, तपाईहरुले जे भन्नुहुन्छ त्यो सहन तयार छु, तर सौरभ दालाई चौकीबाट छुटाइदिनु पर्यो। लक्ष्मी काकीले साह्रै पिर मान्नु भएको छ।
भक्ते, त बोगलास कि क्या हो? हामीले नै चौकीमा पठाए जस्तो कुरा गर्छस् त। त्यो सौरभ त आफ्नै कुकर्मले गर्दा चौकी जान पर्या हो, अझ हामीलाई नै निकालिदेऊ भन्दै आउँदो रहेछ त्यो।
हेर भक्ते, हामीलाई त तँलाई देखेर अहिले पनि रिस उठिरहेको छ। तै होइनस् सौरभलाई यिनीहरूले नै कुटेको हुन्, मेरै आँखाले देखेको हो भनेर त्यत्रो गाउँ समाजको अगाडि बोल्ने। अहिले कुन मुख लिएर हाम्रो अगाडि सहयोग माग्न आउँदैछस्? अलिकति लाज लाग्दैन तँलाई?
ल ठिक छ, मैले माने, त्यो बेला मेरै गल्ती थियो, तर सौरभ दालाई छुटाएर ल्याउन सकियो भने सौरभ दालाई कुट्ने मान्छे पत्ता लगाउन सकिन्छ र तपाईहरुलाई लागेको आरोप पनि झुटो साबित हुने थियो। र अर्को कुरा, यहाँ तपाईहरुलाई फसाउनको लागि यो गाउँमा ठुलो खेल खेलिँदैछ।
होइन, यो भक्ति के भन्छ? आरोप कसरी झुटो साबित हुन्छ ल भन त।
त्यो मन्जुको घरमा गएको कुरो चाहिँ यति हो।
ल ठिक छ, एकचोटि कान्छा प्रधानसँग कुरा राखेर हेरौँला नि त।
हुन्छ काका, अहिले म जान्छु।
ल
काका, यो सोझो त सोझो मान्छे हो, सौरभको पछि लाएर न यता न उताको भएको छ। अहिले गाउँलेले यसलाई हेर्ने दृष्टिकोणै फरक छ।
जाउँ न त एकचोटि कान्छा प्रधानलाई कुरा गरेर हेरौँ। जे भने गाउँमा आएर बसेको केटा हो, त्यत्तिकै जेलमा सड्न दिनु त भएन नि त।
हो, यसलाई अब के न के त गर्नुपर्छ। हुन्छ काका, त्यही गरौँ न है।
जाउँ न त, चिया खाएर जाउँ।
बासु, ए बासु,
काकी के भयो, किन यसरी हस्याङ फस्याङ गर्दै आउनु भएको छ?
हेर न बासु, सौरभलाई पुलिसले समातेर लग्यो। कान्छा प्रधानले उजुरी दिएका रे। कसरी हुन्छ, सौरभ बाबुलाई छुटाउनु पर्यो।
पुलिसले लग्यो रे, ठिकै त गर्यो नि। कान्छा प्रधान र त्यो निशालाई सौरभले दिनसम्मको दुःख दिएको छ। गाउँका गन्य मान्य मान्छेसँग जोडी खोजेपछि यस्तै हो काकी, मैले कसरी छुटाउन सक्छु? त्यही माथि कान्छा प्रधानले आफै उजुरी दिएर समात्न लगाएका रहेछन्। अब सौरभले जेलमै जिन्दगी बिताउनु भयो काकी।
त्यसो नभन बासु, तिमीले चाहने हो भने सौरभलाई छुटाउन सक्छौ। धेरै कठोर पनि नभन न, तिमीमा पनि अलिकति मानवता त छ होला नि। अहिलेसम्म सौरभले यो गाउँमा नराम्रो काम पनि त गरेको छैन नि। तिमीले भनेको कान्छा प्रधानले मान्छन्। बासु, यदि तिमीले यो काम गर्यौ भने तिम्रो गुण मैले कहिले भुल्ने छैन।
बिन्ती छ बासु, यति काम गर है। त्यो बिचराको लाउ लाउ खाउ खाउ भन्ने उमेरमा जेलमा पस्यो भने त जिन्दगी नै बर्बाद हुन्छ नि बासु।
भावनात्मक कुरा गरेर मेरो मन पगाल्न नखोज्नुहोस् काकी। त्यस्तो मान्छेलाई छुटाउन म कसरी कान्छा प्रधानको घरमा हात जोड्न जाउँ, तपाईँ आफै भन्नुहोस् त। त्यसले आफ्नो खुट्टामा आफै बन्चरो हान्यो त, त्यसमा मेरो के को टाउको दुखाइ?
बासु, तिमीले टाउको दुखाउ भन्न खोजेकी होइन। यदि तिमीले यो आमाको मनको पीडा बुझ्छौ भने यति सहयोग गर, बिन्ती छ। र एउटा कुरा याद गर, महिना एक दुई दिन यो घरबाट निस्किँदाखेरि तिम्रो मनमा के बितेको थियो यो कुरा पनि याद गर है बासु।
नानी, हिजो राति सौरभले रक्सी खाएर प्रधानको घरमा रातभरि हल्ला गरेको थियो रे, थाहा पाइथ्यो?
किन थाहा नहुने नि, रातभरि कराएर सुत्नै दिएन। ती लक्ष्मी काकीले नि नचिनेको मान्छेलाई घरमा राखेर त्यतिकै टाउको दुखाइ। त्यही केटाको कारणले गर्दा जहिले कान्छा प्रधानका मान्छे आएर त्यतिकै थर्काउँछन्।
ए, त्यही भएर पो आज बिहान मलाई प्रहरीले लक्ष्मी घर कहाँ हो भनेर सोध्दै थिए। सायद त्यही सौरभलाई समात्न होला।
दिदी, पानी भरिसक्यो।
तिमीलाई त मैले यो गाउँमा त कहिले पनि देख्दैन थिएँ त, कहाँबाट आयो तँ यहाँ?
मैना काकीको घरमा आएको।
के पर्छौ तिमी उनीहरूको?
जो भए पनि के भएर पानी भरिसकेछ।
दिदी नमस्ते।
नमस्ते मैना बहिनी।
के भयो तपाईँ किन निराश देखिनु भयो?
अब के भयो भनौँ मैना बहिनी, हेर न मेरो घरमा बस्ने सौरभलाई पुलिसले लग्यो।
ल के कुरा गर्नुभयो त्यस्तो? सौरभ भान्जाले त्यस्तो के गरेछन् र पुलिसले लगे त?
सौरभले चोखो र निश्चल माया गरेका थिए, त्यसैको सजाय भोग्न प्रधानले चौकी पठाए।
हे भगवान, यो के सुन्नु पर्यो फेरि? होइन, के भएको हाम्रो समाज? के एउटा मान्छेले प्रेम गर्न नपाउने? गरिबले प्रेम गर्नै नहुने हो र उसको मन हुँदैन? प्रेम गर्नेले जहिले पनि सजाय भोग्नु पर्ने? यो समाजका धनीमानीहरू के भएका? जहिले पनि प्रेमको घाँटी लिमोटिदिन्छन्, प्रेम गर्नेले सधैँ दुःख पाउने। हो, कहिले बदलिएला यो समाज?
मैना बहिनी, अहिले त त्यो कान्छा प्रधानले मात्र कहाँ हो र, त्यो प्रधानकी छोरी निशाले पनि सौरभलाई घृणा गर्थे। उसको बाउले यति विधि गर्दा पनि केही भएन। एक दिन के सौरभले रक्सी खाएर मातेको तालमा गाली गरेको थियो, यति विधि गर्न मिल्थ्यो र? के सौरभले एक दिन रक्सी खाएको तालमा धम्क्यायो गाली गर्यो भनेर यस्तो गर्ने त? धनी छौ पावर छ भनेर जे पायो त्यही गर्न मिल्छ? हामी जस्ताले माया प्रेम गरेर खुलेर बाँच्ने अधिकार छैन त बहिनी? सधैँ हामी कान्छा प्रधानको डर त्रासमा बाँचिराख्नु पर्ने, के यही हो त हाम्रो जिन्दगी?
भयो दिदी, धेरै मन नदुखाउनुहोस्, सब ठिक हुन्छ बिस्तारै। अब एउटा अलकाँचो मान्छेले तनावमा आएर रक्सी खाएर केही त गर्यो त। ए बाबा, त्यत्तिको न्युमा त्यो कान्छा प्रधानले त्यस्तो कठोर निर्णय गर्नुहुन्छ, त्यस्तो सजाय नै दिनुहुन्छ त? म बासुलाई एकचोटि सम्झा भन्छु कान्छा प्रधानलाई, केही सम्झाउला नि त त्यसले।
बहिनी, अहिले म तिम्रै घरबाट आउँदैछु। तिम्रो छोराले पनि केही गर्लान् जस्तो लागेन, उल्टै कान्छा प्रधानलाई साथ दिँदै थिए।
त्यसको चिन्ता तपाईँले नगर्नुहोस् दिदी, बासुलाई म सम्झाउँछु, त्यसले मैले भनेको मान्नै पर्छ।
खै मैना, तिमी त आमा हौ। सौरभ मैले आफैले जन्माएको छोरा नभए पनि एउटै घरमा बसियो, मलाई त असाध्यै माया लाग्छ। त्यही भएर मैना, जसरी भए पनि यो काम गरिदेऊ है।
दिदी पनि बेकारमा चिन्ता गर्नुहुन्छ। सौरभले मलाई जेसुकै सोचुन् जेसुकै ठानुन् दिदी, मैले त तिनलाई आफ्नै भान्जा मानेको थिएँ र अझै पनि मान्छु। चिन्ता नगर्नुहोस्, मैले सकेको सहयोग गर्छु, मिलाउने कोसिस गर्छु। ल दिदी, अहिले लाग्यो है त। ल चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, जानुहोस्।
लक्ष्मी भाउजू, दाउरा त गजबकै पो ल्याउनु भएको रहेछ त। अनि सुन्नु न, हामी त तपाईँसँग एउटा कुरा सोध्न आएको।
अब के नै सोध्न बाँकी रह्यो र? तपाईँहरू त खुसी हुनु होला नि, सबैजना मिलेर सौरभलाई चौकी पठाइहाल्नुभयो।
ल यस्तो के कुरा गरेको काकी? सौरभ जेल जाँदा हामी किन खुसी हुनु? अघि भक्तले सबै कुरा सुनाउँदै थियो, त्यही भएर हामी दुइटा यहाँ आएको।
त्यही त भने रमेश, भाउजूले हामीलाई सधैँ नराम्रो मात्रै सोध्नुहुन्छ। यदि सौरभलाई चौकीबाट निकालेर हामी माथि लागेको दोष हट्छ भने हामी प्रधानलाई सम्झाउन तयार छौँ भाउजू। तर सौरभ घाइते भएको मान्छेलाई कसले कुट्यो भनेर कसरी थाहा हुन सक्छ त?
मलाई पनि भनेको थियो भक्तले, तपाईँहरू सबै निर्दोष हुनुहुन्छ रे। एक दिन सौरभले रक्सी खाएको बेलामा सबै कुरा खोलेको थियो रे।
काका, रक्सी खाएको मान्छेले झुट बोल्दैन। सौरभले भनेको कुरा सही पनि त हुनसक्छ नि। गुन्डाहरूले सौरभलाई आक्रमण गर्दै गर्दा उसले देखेको पनि त हुनसक्छ।
त्यसो हो भने त रमेश, बासुलाई लिएर गएर कान्छा प्रधानसँग कुरा गर्नु पर्यो नि त।
त्यो बासुले त कसैको कुरा सुन्नेवाला छैन। अघि म त्यही बासुकोमा गएर आएँ कि बासु लौ न जाऊ प्रधानको घर गएर सौरभलाई छुटाउने कुरा गर न भनेको कुरै सुनेन। तपाईँहरूको कुरा त के सुन्थ्यो र उसले? उल्टै गल्ती गरेको छ सौरभले, गल्तीको सजाय त भोग्नै पर्यो नि भन्दै थियो मसँग।
तपाईँ त्यो कुराको चिन्तै नलिनु न, बासुलाई सम्झाएर जसै पनि हामी प्रधान कहाँ लिएर जान्छौँ। म एउटा कुरा भन्छु, नराम्रो नसोध्नु है।
के कुरा हो बाबु, भन्नु न।
त्यो सौरभलाई प्रधानसँग भनेर चौकीबाट छुटाएर त ल्याउँला, तर भाउजू अर्काको चिन्ता लिएर यत्रो गाउँलेसँग तपाईँ किन नराम्रो बन्नुहुन्छ? भाउजू, न ऊ तपाईँको आफन्त हो, न तपाईँको रगतको नाता हो, उसको लागि किन तपाईँ टाउको दुखाउनुहुन्छ?
बाबु, तपाईँहरूले भनेको कुरा पनि तपाईँहरूको नजरमा त ठिकै होला, तर आफूले शरण दिएर राखेको एउटा केटालाई पुलिस आएर त्यसरी चौकीमा लाँदा एउटा आमा जस्तो मान्छेले टुलु टुलु हेर्न सकिन्छ र भन्नुहोस् न बाबु। बाबु, बरु त्यो सौरभलाई चौकीबाट छुटाएर ल्याएपछि अब मेरो घरमा त नबस, आफ्नै व्यवस्था आफै गर, मैले सक्दिनँ बाबु भन्नुला, म पनि कहीँ जान पाइनँ भन्नुला, तर त्यो चौकीबाट छुटाएर ल्याउने कर्तव्य त मेरो हो नि, छुटाएर त ल्याउनै पर्यो बाबु।
तपाईँको कुराले साह्रै मन छोयो काकी। तपाईँ अब ढुक्क हुनुहोस्, हामी बासुदाई मिलेर प्रधानलाई उजुरी फिर्ता गर्न लगाउँछौँ र सौरभलाई पनि सँगै लिएर आउँछौँ।
हो भाउजू, तपाईँको ठाउँमा हामी भइदिएको भए पनि यस्तै गर्थ्यौँ होला जुन तपाईँले अहिले गरिराख्नु भएको छ। फेरि सौरभले प्रधानलाई मारेको पनि त होइन नि, रक्सी खाएर हो हल्ला गर्यो यसो झगडा गर्यो भन्दैमा चौकी पठाइहाल्नु पर्ने पनि त थिएन नि। कान्छा प्रधानले यो सब आफ्नो पावर देखाउन गरे हो, हामीले पनि त बुझिरहेका छौँ नि।
अब प्रधानलाई जे भनेर हुन्छ, फकाएर हुन्छ कि के गरेर हुन्छ, त्यो सौरभलाई गाउँ फर्काइदिनुहोस्। तपाईँहरूको गुण मैले कहिले भुल्ने छैन।
गुण भन्दा पनि काकी, यहाँ त हामीमाथि लागेको दोषको कुरा छ। काका, बरु हामी जाउँ, बासुलाई लगेर प्रधानको घरमा गएर कुरा गर्नुपर्छ। जाउँ काका।
हजुर, तपाईँ अब केही चिन्ता नलिनुहोस्, त्यो सौरभ छिट्टै जेलबाट छुट्छ। अहिले हामी जान्छौँ।
ल हस् बाबु।
ल।
काकी गए तिनीहरू, अब यति गरिसकेपछि त प्रधानको सेक कसो नझर्ला।
भक्ति, मलाई त डर लागिरहेको छ, कतै हामीले गलत त गरेनौँ? भोलि यिनीहरूले यो सबै कुरा थाहा पायो भने के होला त?
काकी पनि यति नगर्ने हो भने त तिनीहरूले सौरभ दालाई जिन्दगीभर जेलमा सड्याउँछन्। त्यही पनि प्रधानले कहाँ गतिलो काम गरेको छ र? सही गलत के हो सबै भगवान्ले छुट्याउने हो। हाम्रो काम नबन्दासम्म तपाईँ यसै गरी प्रस्तुत हुनुपर्छ है काकी।
अब मैले यति गर्दा सौरभ छुट्छन् भने यति गर्न त के गाह्रो भयो र मलाई? भक्ति, आउँदै गरेस् है, फेरि उतातिर के के हुन्छ खबर पनि गर्दै गरेस् नि।
हुन्छ हुन्छ काकी, त्यसको तपाईँ चिन्तै नगर्नुहोस्, अहिले म लागेँ।
ल ल जा।
कान्छा प्रधानज्यू, तपाईँलाई लक्ष्मी काकीले के सोच्नु भएको छ हौ? सौरभलाई त जेलबाट छुटाइदिनु पर्यो भन्नुभएको छ। छुटाइदिनु हुँदैन है, छुटाइदिनु हुँदैन।
तैँले ठिक भनिस् माने, प्रधानहरूसँग जुहारी खोज्नेहरूको हालत यस्तै हुन्छ। त्यो साले बुङ्गाको क्रियाकलाप सम्झिँदा त रगत उम्लेर आउँछ बुझिस्। झन्डै मारेको थियो मलाई र छोरीलाई त्यसले।
यो गाउँमा तपाईँलाई ठाडो नजरले हेर्ने मान्छेलाई एक एकलाई तलाउनुपर्छ है, छोड्नु हुँदैन है, छोड्नु हुँदैन। हजुरले सौरभलाई जेल पठाएको कुरा सारा गाउँलेलाई थाहा भइसक्यो होला है।
थाहा भइसक्यो माने, थाहा भइसक्यो। कान्छा प्रधान भनेपछि अहिले गाउँलेहरू थुरुरुरुरुरु हुन्छन्। यदि कसैले कान्छा प्रधानसँग जोरी मात्र खोज्न खोज्छन् भने नि तिनीहरूको हालत पनि त्योभन्दा भयावह हुन्छ बुझिस्।
प्रधानज्यू, त्यो बासु, सुनेल, रमेशलाई पनि आफ्नो नियन्त्रणमा राख्नुहोस् है, तिनीहरूको पनि खासै भर लाग्दैन है मलाई।
केही गर्न सक्दैनन्, केही गर्न सक्दैनन्। सबैको मैले नारी छामिसकेको छु माने। त्यो रमेश र सुनिलले त अझ केही नाप्नै सक्दैन। तर मलाई जहाँसम्म लाग्छ त्यो बासु, त्यसको भर अलि छैन, किनभने त्यसको आमा छैन मैना, मेरो भाउजू पर्ने हो। तिनको र मेरो सम्बन्ध पहिलेदेखि त्यति राम्रो छैन के।
ए हजुर, ए हजुर,
के भन्न आइस सेती भन्।
सुन्नुहोस् न हजुर, त्यो बासुको घरमा त बिहे भएर पहिले छोडेर माइती बसेको आइमी जस्तो पो देख्छु त मैले। के हो कुरो?
ए गाउँमा त्यस्तो हुन थालिसकेको छ होइन? गाउँमा नयाँ मान्छे आउँदा, नयाँ मान्छे ल्याउँदा कमसेकम यो प्रधानलाई त सोध्नुपर्छ नि। यदि त्यो नयाँ मान्छेले भोलि त्यो साले बुङ्गाले जस्तै नराम्रो गतिविधि गर्न थाल्यो भने त्यसको जिम्मा कसले लिन्छ?
ल है हजुर, म यति खबर गर्न आएँ, म अहिले जान्छु।
सेती एकछिन ल, यो समात। गाउँमा के कसो हुन्छ, को कोले के के गर्छन् यसो बुझ्दै गर्नु अनि मलाई भन्दै गर्नु है।
ल हजुर, हजुरको जय होस् है।
ल जा है माने उठ।
ए हजुर, यो बासुको सन्तानलाई त चेतावनी दिनै पर्यो नि।
त्यो समय आएपछि थाहा हुन्छ, अहिले नता त खुर्क जा। यहाँ सुन, कान्छा प्रधान के हो भन्ने कुरो सारालाई थाहा छ, सबै थुर्र काप्छन्। मान्छे हेर्दा सोझो र भलाद्मी देखिए पनि कान्छा प्रधानलाई जालो बुन्न राम्रोसँग आउँछ, बुझिस्? जा।
बासु,
काका, म तपाईँको घर जाँदैछु, तपाईँ ठ्याक्कै आइपुग्नु।
हामी नै आयौँ, ठिकै छ बासु। बासु, हामीले त्यो सौरभलाई चौकीबाट छुटाउनु पर्ने भयो, किनभने नि हामीमाथि जुन त्यो सौरभलाई कुटेको आरोप लागेको छ नि, त्यो सौरभलाई निकालेपछि यो सबै कुरा क्लियर कुरा हुने रहेछ। सौरभलाई चौकीबाट निकालेपछि को दोषी हो भन्ने कुरा सबै पत्ता लाग्छ।
हो बासु दाई, अघि सुनिल काकाको घरमा त्यो भक्ति आएर सबै कुरा हामीलाई भनेर गयो, त्यही भएर हामी तपाईँको कहाँ सल्लाह गर्न आएको।
अनि काका, कान्छा प्रधानले नै उजुरी दिएर सौरभलाई चौकी लगेका छन्, अनि उनले नै उजुरी फिर्ता गर्न मान्लान् त?
प्रधानले किन नमान्ने बासु? फेरि कान्छा प्रधानको टाउकोमा पनि यही दोष आइलागेको छ नि।
त्यसो भए यसो गरौँ काका, अब हामी यहाँ गफ गर्नुभन्दा पनि सबै कुरा कान्छा प्रधानको घरमै गएर गरौँ। जाउँ हिँड्नु।
जाउँ जाउँ जाउँ।
अनि हुलै बाँधेर कता हो नि आज फेरि?
त्यो सौरभलाई छुट्याइदेऊ भन्नलाई कान्छा प्रधान कहाँ जान्ला?
बल्ल तपाईँहरूले एउटा चाहिँ काम राम्रो गर्न लाग्नुभएछ। त्यो कान्छा प्रधानलाई फकाएर हुन्छ कि मनाएर हुन्छ कि केही नभए धम्क्याएरै भए पनि त्यो सौरभ बाबुलाई छुटाइदिए भन्नु पर्यो। जे भए नि आफ्नै गाउँठाउँको मान्छे, गाउँमै सरसल्लाह नगरेर नमिलाएर त्यसरी पुलिसको जिम्मा लाएर पठाउनुहुन्छ? गाउँको मान्छे पुलिस कहाँ जिम्मा लाउँदा त गाउँको इज्जत पनि त जान्छ नि, हामी सबैको इज्जत जान्छ। त्यो प्रधानलाई पो लाज छैन, शरम छैन, जे गरे नि हुन्छ, प्रधान हुँ भन्ने अहम छ। तिनलाई चाहिँ नि सम्झाउनु पर्यो।
आमा, सौरभलाई कुटेको हामीलाई दोष लागेको थियो नि, त्यो त हामीलाई फसाइएको रहेछ। कसले कुटेको भन्ने कुरा हामीलाई नभनेको रहेछ। सबै कुरा त्यो सौरभलाई थाहा छ अरे। आज मात्रै उहाँहरूसँग भक्तिले यो कुरा गरेको थिएँ, त्यही भएर यसको छिनोफानो गर्न हामी प्रधानकोतिर जान लाग्यौँ।
हो काकी, हामी सौरभलाई नछुटाएसम्म दोषी नै हुने भयौँ। हामी निर्दोष साबित हुनको लागि उसलाई छुटाउनै पर्ने भयो काकी, त्यही भएर उतैतिर जान लाग्यो।
त्यस्तो पो रहेछ। त्यस्तो हो भने त्यो सौरभले किन नभने त पहिला?
रक्सी नखाएको भए त अहिले पनि कहाँ फुस्काउँथ्यो र आमा कुरो। रक्सी खाएको तालमा फुस्काएको रहेछ।
ल अब तिमीहरूले जसरी भए पनि त्यो सौरभलाई छुटाउनु पर्यो। सौरभलाई छुटाउन किन जरुरी छ भने तिमीहरू आफै निर्दोष साबित हुनु पनि त पर्यो नि। सौरभलाई नछुटाइदिए त्यो सम्भव छैन। ल, राम्रो कामको लागि मेरो सधैँ साथ छ तिमीहरूलाई, म पनि यसमा सहभागी हुन्छु, कोसिस गर।
हुन्छ आमा, हामी त्यो काम फत्ते पारेर आउँछौँ।
ल ल ल, जा।
जा।